गत निर्वाचन मार्फत चौथो दल बनेर आएको थियो नि रासोपा भन्ने दल, त्यसपछि उसको सिनेमाको समय सकिन थालेको हो।
हजुर, हामीले त्यसरी बुझ्नुपर्छ। अब उसको औचित्य समाप्त भयो, किनभने उसँग पनि राजनीतिक एजेन्डा थिएन। विकल्प के को विकल्प? हामी वैकल्पिक शक्ति भन्थ्यो, तर वैकल्पिक शक्ति हुनको लागि दर्शन के हो, सिद्धान्त के हो, राजनीतिक एजेन्डा के हो, यो संविधानमा भएको कुन कुन प्रावधानलाई विस्थापित गरेर नयाँ स्थापित गर्ने कुरा थियो, त्यो थियो र केही पनि थिएन। अहिले भएको पुरानो नेताहरू व्यक्तिहरूको विरुद्धमा हामीहरू छौँ भनेर आएको हो नि त। अहिले पनि त्यही हो नि त। अहिले पनि पुरानो नेताहरूलाई विस्थापित गर्ने मात्रै उद्देश्यले यति ठुलो घटना गराइयो क्या।
यो रवि लामिछाने जेलै छोडेर हिँड्ने, फेरि फर्किने, तर त्यो पार्टीमा एउटा प्रभावशाली नेताको परिचय बनाएको मन्त्री पनि बनिसकेको सुमना श्रेष्ठ प्रधानमन्त्रीको शपथ ग्रहणमा सहभागी हुने र भोलिपल्ट पार्टी छोडेको घोषणा गरिदिने, फेरि यही समयमा भनी यहाँभित्र के पाक्या छ?
हजुर हजुर, यो सबै कुराहरू हामीले टेलिभिजनबाटै खोल्नुपर्छ र भने कतिपय कुराहरू आम जनतालाई महसुस गर्न पनि दिनुपर्छ क्या। यहाँ यस्ता पात्रहरू धेरै छन्, उनीहरूको भूमिकाबाट, उनीहरूको बडी ल्याङ्ग्वेजबाट, उनीहरूको सोचबाट हामीले को चाहिँ कसरी क्रियाशील भइरहेछ, कसको लागि क्रियाशील भइरहेछ, को चाहिँ अलिकता अगाडि, कसलाई चाहिँ अलिकता प्रमोट गर्न खोजिया रहेछ, कसलाई छोड्न खोजिया रहेछ भन्ने कुरा सबै एक्टिङहरूबाट बुझ्ने हो क्या।
पुराना राजनीतिक दलहरूले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा स्वीकार गर्ने, संसद विघटनलाई अस्वीकार गर्ने परिस्थिति किन निर्माण भएको छ?
संसद विघटनलाई स्वीकार गरिएको पनि हो एक थरीले, तर त्यही पार्टीभित्र फेरि संसद विघटनलाई अस्वीकार गर्नुपर्छ भनेर जबरजस्त एउटा चाहिँ नयाँ पुस्ताले त्यो काम सुरु गरे पनि देखिन्छ। अब दलहरूभित्र द्वन्द्व पैदा नगराइकन अब अगाडिको बाटोको निकास निस्किँदैन। अगाडिको बाटोको निकास भनेको के हो भने अस्थिरताको स्थिरता हो। सुन्नुहोस् है, यसलाई ध्यान दिनु होला।
विशेष गरी नेपाली काङ्ग्रेसमा हेऱ्यो भने
अस्थिरताको स्थिरतामा आफ्नो रोटी सेकाउने शक्ति अब मजबुत भएर आउँछ निर्णायक भूमिकामा।
म यसलाई ठ्याक्कै फोरेरै भन्छु नि मुख, जस्तो यो अझ बढी नेपाली काङ्ग्रेसभित्र देखिया छ।
हजुर,
एक खाले लाइन यथास्थिति परिवर्तन जे भएको छ यसलाई सुधारेर आफू सुध्रिएर जानुपर्छ भन्ने सन्देश दिइरहेका छन्, भिडियो सन्देश, लिखित सन्देश। अलि पुराना र पाका भनिनेहरूले फेरि यो गलत छ, यो स्वीकार्न सकिन्न भनिराखेका छन्। प्रष्टै रूपमा भन्यो भने गगन थापाहरू एउटा कित्तामा देखिन्छन्, अरू पुराना नेताहरू अर्को कित्तामा देखिन्छन् भने के हो त्यहाँ?
काङ्ग्रेसभित्रको जेनजी पुस्ता भन्नुहोस् न, यसरी हरेक पार्टीहरूभित्र जेनजी पुस्ता छ।
तर एमाले र माओवादीभित्र त्यो जेनजी त्यति मुखरित देखिया छैन।
जेनजी पुस्ताको प्रभाव काङ्ग्रेसमा पनि बलियो छ।
यी राजनीतिक दलहरू आफ्नो भूमिका कसरी राख्छन्? यी पुराना नेताहरू विस्थापित हुने परिस्थिति बन्छ कि बन्दैन? यी तीन पुराना राजनीतिक दलको र यी तीन नेताको भविष्य के हो?
यस्तो हो, हेर्नुहोस्, नेपालको राजनीतिक स्थायित्व पहिलो कुरा हो। अब सबैले हामी जुन ठाउँमा छौँ त्यही ठाउँबाट राजनीतिक स्थायित्वको खोजी गर्नुपर्छ। अहिले पनि पक्ष बनेर एउटा पक्षलाई खसाउने, एउटा पक्षलाई अस्वीकार गर्ने, अर्को पक्षलाई निषेध गर्ने जुन बाटोमा देखिन्छ नि राजनीति, यो भनेको नेपालको राजनीतिक स्थायित्वलाई ठुलो चुनौती हो। यो हामी कुन बिन्दुमा पुगिसक्यौँ भनेदेखि अब त उही अफगानिस्तान जस्तै सिभिल वार हुन मात्रै बाँकी हो, बाँकी त हामी त्यसको मुखमा पुगिसकेका छौँ भने यो अवस्थामा सबै राजनीतिक पक्ष, नागरिक समाज, अहिलेको यो नयाँ पुस्ता, नयाँ जो युवा भाइहरू भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको भावनालाई समेत प्रतिनिधित्व गर्दै सबै पक्ष नेपालको, म त भन्छु हिजो निषेधमा पारिएको राजदरबार थियो, मतलब राजपरिवार थियो या राज संस्था थियो भनौँ, उहाँहरूलाई निषेध गर्दाखेरि लामो समयसम्म एउटा राजनीतिक अस्थिरताको स्थिति रहिराख्यो नि त। मुद्दा बनेर आइरह्यो, संसदभित्र आयो, संसद बाहिर रह्यो, सडकमा आयो भने त्यो एउटा मुद्दा पनि जीवित नभएको भए राजनीतिक, सुन्नुहोस् है, राजनीतिक रूपमा चाहिँ हाम्रो मुद्दा सकिएछ, अब चाहिँ हाम्रो देश बनाउने समृद्धितर्फ लैजाने मात्रै मुद्दा बाँकी बस्यो भन्ने ठाउँमा हुँदो रहेछ नि त।
गोली हान्नुपर्ने, मर्नुपर्ने, मार्नुपर्ने परिस्थिति त रह्यो नि त।
हिजै एउटा राज संस्थालाई मात्रै या राज परिवारलाई मात्रै निषेध गरेर जान खोज्दा देशले स्थिर हुन पाएन हिजो। अहिले कसलाई निषेध गर्न खोजिएको छ भने राज संस्था र राजनीतिक दलहरू दुवैलाई निषेध गरेर जान खोजिएको छ। त्यति मात्रै छैन, यो आन्दोलनमा जसले ज्यान गुमाए नि, अत्यन्त यो युवा पुस्ताका भाइ बहिनीहरू जसले यो आन्दोलनमा सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरे नि,
72 जनाले ज्यान गुमाए,
यो पुस्तालाई समेत इग्नोर गरेर जान खोजिएको छ, लैजान खोजिएको छ क्या परिस्थितिलाई। भने यति धेरै पक्षलाई इग्नोर गरेर, उपेक्षा गरेर, निषेध गरेर नेपालको राजनीतिक स्थायित्व खोज्नको लागि कोही अगाडि आउँछ भने आउने मान्छे जति मूर्ख कोही पनि छैन। यति धेरै पक्षलाई निषेध गरेर यो निषेध हुँदैन। यो राजनीतिक अस्थिरताको बलियो बिउ कायम राखेर अगाडि जान खोज्नु हो, यो हुँदैन। अहिलेको समाधान खोज्ने भनेको के हो भने सर्वपक्षीय त्यो जेनजी पुस्ताका आन्दोलनकारी भाइ बहिनीहरूको बलियो प्रतिनिधित्व हुनु पर्यो, किनभने भोलिको देश त उहाँहरूको हो। त्यसपछि राजनीतिक दलहरूको पनि प्रतिनिधित्व हुनु पर्यो, नेपाली सेना पनि त्यसमा सहभागी हुनु पर्यो, राज संस्थाको तर्फबाट पनि कसैले त्यो बैठकमा प्रतिनिधित्व गर्नु पर्यो, नागरिक समाजका अगुवाहरू पनि त्यसमा प्रतिनिधित्व भएर अब एउटा मिनिमम चाहिँ रोड म्याप चाहिँ यो हो, हाम्रो देशलाई केन्द्रमा राखेर अबको बाटो यसरी बनाउने भन्ने ठाउँमा नपुर्याएसम्म देशले स्थायी निकास पाउँदैन। त्यो बाटोमा लैजाने प्रयास कसैले पनि गरिराखेका छैन।